पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवामाथि पक्राउ पुर्जी जारी भएको खबरले राजनीतिक वृत्त फेरि तातेको छ। एकातिर सत्ताको केन्द्रमा लामो समय बसेका नेता, अर्कोतिर अनुसन्धानको घेरामा परेको दम्पतिका कारण अब उनीहरू नेपाल कसरी आउँछन् वा ल्याइन्छ भन्ने चासो बढेको छ। किनकि अहिले उनीहरू हङकङमा छन्। भदौ 24मा भएको जेनजी आन्दोलनले देशभर हलचल मचाएको थियो। त्यही दिन बुढानीलकण्ठ स्थित देउवा निवासमा भएको तोडफोड र आगजनीपछि पैसा जलेको भन्ने दृश्यले सामाजिक सञ्जालमा ठूलो बहस जन्मायो। कसैले वास्तविक भने कसैले एआई भन्दै अस्वीकार गरे। देउवा स्वयंले एआईबाट सिर्जित गरिएको दावी गरेका थिए, तर राज्यले त्यो दृश्यलाई हल्का रूपमा लिएन। फरेन्सिक टोली पुगेको, सीआईबी र सम्पत्ति शुद्धिकरण विभाग सक्रिय भएकाले देखाउँछ कि विषय केवल अफवाहमा सीमित थिएन। अहिले अनुसन्धानको केन्द्रमा रहेको भनेको अवैध सम्पत्ति र त्यसको स्रोत नै हो। अब उनीहरू कसरी पक्राउ पर्छन् त? रेड नोटिस जारी गर्नकै लागि देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। विदेशमा रहेका व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिन्छ। त्यसको पहिलो औपचारिक कदम पक्राउ पुर्जीबाटै जारी सुरु हुन्छ। नेपाल अन्तर्राष्ट्रिय प्रहरीको साझा संस्था इन्टरपोलको सदस्य राष्ट्र हो। अपराधमा संलग्न व्यक्ति अनुसन्धान एवं कारवाहीबाट उम्कन आफ्नो देशबाट भागेर विदेश पुगेको छ भने त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउन सम्बन्धित देशका प्रहरीले इन्टरपोलको सहयोग माग्न सक्छ। त्यसपछि इन्टरपोलले आबद्ध राष्ट्रहरू मार्फत फरार व्यक्तिको खोजी गर्न रेड नोटिस जारी गरी विश्वभर सर्कुलर गर्छ। तर रेड नोटिस जारी हुनलाई निश्चित प्रक्रिया भने पूरा गरेको हुनुपर्छ। सम्बन्धित कसुरको अनुसन्धान गर्ने निकायले फरार व्यक्ति विरुद्ध अपराध दर्ता पुस्तिकामा कसुर दर्ता गरेपछि त्यस्ता व्यक्ति विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी गराउनुपर्छ। यही प्रक्रिया पूरा गर्न देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। इन्टरपोलमा नेपालबाट प्रहरी महानिरीक्षक पदनीय सदस्य रहने व्यवस्था छ। हरेक राष्ट्रमा त्यस देशमा अपराध अनुसन्धान गर्ने प्रहरी संगठन प्रमुखलाई इन्टरपोलले नेसनल सेन्टर ब्युरो एनसीबी प्रमुख बनाउँछ। फरार व्यक्तिको खोजीका लागि सम्बन्धित देशको एनसीबी सचिवालयबाट इन्टरपोलमा विभिन्न किसिमका नोटिस जारी गराउन अनुरोध गर्न सक्ने व्यवस्था छ। यसरी जारी गरिएको अनुरोधसहितको पत्रका विवरणलाई केलाएर इन्टरपोलले आवश्यक ठानेमा नोटिस जारी गरी भागेका व्यक्तिको खोजीका लागि सबै सदस्य राष्ट्रका एनसीबी सचिवालयमा परिपत्र गर्छ। यस्ता व्यक्ति पक्राउ परेमा माग गर्ने राष्ट्रका प्रहरीसँग समन्वय गरेर फिर्ता गर्न सक्छ। देउवा दम्पतिको हकमा पनि यही प्रक्रिया हुन सक्छ।
परिवारको नाउँमा जुन जग्गाहरू अशोचनीय किसिमले देखियो भन्ने कुराहरू आयो होइन। अब त्यसको डेप्थमै पुगेर जुन अस्ति भएका घरमा भएका कुराहरू जहाँसम्म मलाई लाग्छ अस्ति कता मिडियामा आइरहेको छ, घर भत्काउन खोज्दाखेरि चाहिँ घर भत्काउनु पनि रोकिसकेको छ होइन। केही ऊ त कानुनी एउटा आधार त उसले पनि खडा गर्न खोजिरहेको छ यतिखेर। त्यसले गर्दा अब त्यो सबै नै इनडेप्थमा गएर अब जग्गा कति भयो, कहाँ भयो, त्यसको आय स्रोतहरू गरेर निरूपण गरेर त्यो जाँचबुझ गर्नु स्वाभाविक हो।
देउवा परिवारको सम्पत्ति कहाँ कति छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाममा घर जग्गा छैन, किनकि उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा र छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा जग्गा रहेको पाइएको छ। दुईजनाको नाममा गरी देशभर 115 रोपनी 8 आना 3 पैसा 3 दाम जग्गा रहेको देखिन्छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका स्थित 966 वर्ग मिटर क्षेत्रफलको जग्गामा बनेको घर प्रदर्शनकारीले जलाइदिएका थिए। जलेको घर भत्काउन ठेक्का लागेर काम समेत सुरु भइसकेको थियो। विनोद महर्जन नामक ठेकदारले त्यहाँको भौतिक संरचना हटाउँदै काम लाग्ने सामान लगेर 37 लाख दिने गरी ठेक्का लिएका थिए। सम्पत्ति शुद्धिकरणको छानबिनकै लागि सरकारले घर भत्काउने कार्यमा रोक लगाउन निर्देशन दियो। आर्जु राणाको नाममा कति छ जग्गा? नेपाली कङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणाको नाममा विभिन्न ठाउँमा 7 कित्ता जग्गा रहेको पाइएको छ। आर्जुको नाममा 39 रोपनी 15 आना 3 पैसा जग्गा रहेको देखिन्छ। 2074 असोज 6 गते नारायण दत्त जैसीको नाममा रहेको डडेलधुराको खलङ्गा 6 ग को किता नम्बर 75 को 2 आना 1 पैसा 1 दाम जग्गा आर्जुको नाममा कायम भएको छ। त्यसै गरी 2074 पुस 3 गते वडा नम्बर 4 को किता नम्बर 111 को 1010 वर्ग किलोमिटर शारदा हमालबाट आर्जुको नाममा आएको देखिन्छ।
मकवानपुरको हेटौडा नगरपालिकाको 368.63 वर्ग किलोमिटर क्षेत्रफल सहितको जग्गा आर्जुको नाममा आएको देखिन्छ। 2060 असार 27 गते सनउड डेभलपर्सबाट साबिक हेटौडा नगरपालिकाको वडा नम्बर 8 को किता नम्बर 10,300 को जग्गा आर्जुको नाममा आएको देखिन्छ। सोही डेभलपर्सबाट सोही मितिमा साबिक हेटौडा वडा नम्बर 8 कै किता नम्बर 10,301 को 338.63 वर्ग किलोमिटर क्षेत्रफल जग्गा पनि आर्जुको नाममा आएको देखिन्छ। यसैगरी 2071 वैशाख 16 गते बर्दियाको ढोडरीको वडा नम्बर 7 को किता नम्बर 208 को 6,835 वर्ग मिटर जग्गा आर्जुको नाममा कायम भएको देखिन्छ। गीता शर्माको नाममा रहेको उक्त जग्गा आर्जुको नाममा आएको छ। त्यसैगरी साबिक ढोडरीकै किता नम्बर 191 को 3,380 किलोमिटर जग्गा 2057 मङ्सिर 29 गते आर्जुको नाममा आएको छ। यसैगरी 2076 मङ्सिर 16 गते पनि साबिक ढोडरीकै किता नम्बर 491 को 8,438.6 वर्ग किलोमिटर क्षेत्रफल सहितको जग्गा आर्जुको नाममा कायम भएको छ। जयवीर सिंह देउवाको नाममा कति छ जग्गा? शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाको नाममा 5 वर्षमा 73 रोपनी जग्गा खरिद भएको तथ्यहरू बाहिरिएको धेरै भयो। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी र कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको छ। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 खर्ब भन्दा बढी हुन आउँछ। विक्रमसम्म 2074 देखि 2078 को अवधिमा जयवीरको नाममा ती जग्गा खरिद भएका छन्। जयवीरको सम्पत्तिको प्राप्त विवरण अनुसार 2074 चैत 14 गते काठमाडौँको चपलीमा झन्डै 2 रोपनी जग्गा खरिद गरिएको छ। जयवीरको एकलौटी हक लाग्ने गरी व्यावसायिक तथा बसोबासको उक्त क्षेत्रमा किता नम्बर 22, 386, 399 र 479 रहेको जग्गा आफ्नै नाममा खरिद गरिएको हो। ती जग्गाको कुल क्षेत्रफल 966 वर्ग मिटर रहेको छ। अहिलेको प्रचलित बजार मूल्यअनुसार त्यो जग्गालाई न्यूनतम 12 करोड रुपैयाँ पर्छ। त्यसपछि 2077 देखि 2078 सम्म खरिद भएका अधिकांश जग्गा कास्कीको ढिकुर पोखरीमा रहेको छ। त्यहाँ उनले 22 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गा खरिद गरेका छन्। एक वर्षको अवधिमा खरिद गरिएका यी सबै जग्गा दुई अधिकारी परिवारको नामबाट जयवीरको नाममा नामसारी भएका छन्। प्राप्त विवरणमा देखिए अनुसार 2077 देखि 2079 सम्म जयवीरको नाममा ढिकुर पोखरीको किता नम्बर 1918, 1919, 1920, 1921, 1922, 386, 399, 479 का जग्गा नामसरी भएका छन्। स्थानीय देवका अधिकारीको नाममा रहेका ती जग्गाहरू जयवीरको नाममा सारिएको हो। यसरी जयवीरको नाममा करिब 9 महिनामा पोखराको 22 रोपनी जग्गा खरिद गरिएको छ। पोखरा मात्र होइन, जयवीरको नाममा बर्दियामा पनि सोही समय अवधिभित्र जग्गा खरिद भएको छ। उनकै नाममा 2075 सालमा बर्दियामा 25,084 वर्ग मिटर क्षेत्रफलको जग्गा खरिद गरिएको छ। किता नम्बर 208 र 311 रहेका ती जग्गा एकै दिन किनिएको हो। जयवीर देउवा शेरबहादुर देउवाका एकमात्र सन्तान हुन्। 31 वर्षका जयवीर के काम गर्छन् सार्वजनिक भएको छैन। उनी डाइपर खरिद बिक्री गर्ने ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीका सेयर होल्डर छन्। त्यो बाहेक उनको व्यापार प्रष्ट छैन। उनलाई चिनेकाहरूका अनुसार बेलायतमा महँगो कलेजमा पढेका र उतै बस्ने जयवीरले त्यहाँ काम गर्दैनन्। तर जयवीरका नाममा 1 अर्बको सम्पत्ति कसरी जोडियो अहिले प्रश्न उठ्न थालेको छ। यो प्रश्न अहिले मात्रै उठेको होइन, यो त पहिलेदेखि नै उठिरहेको हो। तर देउवाको शक्तिको प्रभावमा यी विषयहरू छायामा पर्यो। तर जेनजी आन्दोलनका बेला युवाहरूले चलाएको ह्यासट्याग नेपो बेबीमा जयवीर पनि परे। यही युवा विद्रोहको जगमा बनेको सरकारले छानबिन गरेकाले सत्य तथ्य बाहिर आउने विश्वास लिएको छ। सार्वजनिक पद धारण गरेकाले बुझाउनु पर्ने सम्पत्ति विवरणमा जयवीरको सम्पत्ति देखाइएको छैन। यो कुरा सम्पत्ति शुद्धिकरण विभाग स्रोतले नै भन्छ। जबकि सार्वजनिक सम्पत्ति बुझाउँदा 3 पुस्ते अर्थात् बुबा आमा, आफू र सन्तानको आय बुझाउनु पर्छ। तर देउवा दम्पतिले नै जयवीरका सम्पत्ति विवरण बुझाएनन्। जयवीरको लगानीमा सञ्चालन भइरहेको कम्पनी ब्लू प्रिन्ट ट्रेनिङ प्रणालीले सेनेटरी प्याड आयात गर्न करको दर नै हेरफेर भएको विषय चर्चामा आएको थियो। यो कम्पनीमा उनीसँग भक्तपुरका हेमन्त बजगाईको पनि साझेदारी रहेको छ। तर यो कम्पनीले डाइपर मात्रै खरिद बिक्री गर्ने गरेको दावी गर्दै आएको छ। सम्पत्ति शुद्धिकरण विभागले अघि बढाएको अनुसन्धानबाट देउवा परिवारको सम्पत्तिको सत्य तथ्य बाहिर आउने अपेक्षा आम नागरिकको छ।